Dabur Vatika Miss Nepal 2024. Title sponsor
मेरो कपाललाई म दिन्छु डाबर वाटिका स्याम्पूको नेचुरल पोषण। Dabur Vatika shampoo, beautiful naturally.
Powered by
सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Grooming partner
Hair color, hair चावाला color.
होय होय होय।
Godrej Expert Rich Cream, hair चावाला color.
Supported by
स्वागत छ हजुरहरूलाई फेरि पनि अर्को एपिसोडमा। हिजो 13वटा पर्फर्मेन्सेस हजुरहरूसँग म पनि एकदमै रमाउँदै हेरिरहेको थिएँ। अब आज हामी बाँकी 13वटा पर्फर्मेन्स हेर्नेछौँ। So yeah, let's go for it.
सम्पूर्णमा मेरो नमस्कार। म दृष्टि थापा, कर्णाली प्रदेशबाट प्रतिस्पर्धी नम्बर 12। आज हुन गइरहेको ट्यालेन्ट राउन्डमा मैले चाहिँ मकौटा सङमा नाच्दैछु। यो चाहिँ एक्चुअली यो थारू डान्स भनिन्छ यसलाई, किनकि म थारू कम्युनिटीबाट बिलङ चाहिँ गर्दिनँ, तर पनि मेरो गाउँमा चाहिँ धेरैजसो बासिन्दाहरू चाहिँ थारू कम्युनिटीबाट हुनुहुन्छ र also because I am missing my family so much this days, अनि त्यो भएर चाहिँ म एउटा सानो सम्झनाको रूपमा मेरो फ्यामिलीको लागि र मेरो प्यारो गाउँको लागि मगौटा डान्स रेडी गरेको छु।
सकिरी गलियामा लगल बजरिया रे हाँ, सकिरी गलियामा लगल बजरिया रे हाँ।
सकिरी गलियावा महा लगल बजरिया रे हाँ, सकिरी गलियावा महा लगल बजरिया रे हाँ।
सखी हो सखी हो लानी दे हो भट टिकली बजार, सखी हो सखी हो लानी दे हो भट टिकली बजार।
सखिए हो सखिए हो सालिका टिकुली भैला रे महान, सखिए हो सखिए हो सालिका जवाना भैला रे महान।
सखी हो लानी दे हो भट छबना बजार।
सखिए हो सालिका जवाना भैला रे महान।
And with that, stepping into the limelight with confidence and poise, contestant number 25, Shraddha Suman Silwal, is all set for her storytelling. Please welcome her with a huge round of applause.
म आज हुन जान लागेको ट्यालेन्ट राउन्डमा कथा वाचन गर्न गइरहेकी छु र मेरो कथा वाचनको शीर्षक रहेको छ स्वतन्त्रता। जब म गार्डनको छेउमा रहेको उसको खोरतिर अघि बढ्न थाल्थेँ, ऊ चिच्याउँदै कराउँदै मलाई बोलाउन थाल्थ्यो। को हो, को हो, दिदी हो भन्ने गर्थ्यो। म पुगेर उसको खोरको खिड्की खोल्थेँ र ऊ कुदेर मेरो हातमा आइहाल्थ्यो। अघाएपछि मैले कहिल्यै नसिकाएको नाच नाच्न थाल्थ्यो। एउटा खुट्टा उचाल्दै टाउको अगाडि पछाडि दायाँ बायाँ हल्लाउँदै। यस्तो थियो उसँगको मेरो मित्रता। अब मलाई उसको यो नाच मेरो मम्मी, दिदी र वरिपरिको बच्चा बच्चीलाई पनि देखाउने इच्छा जाग्यो। मैले सबैलाई लिएर उसको खोरसम्म पुगेँ। खोर पुग्न थाल्ने बित्तिकै ऊ नाच्न थाल्यो, उसै गरी रमाउन थाल्यो। उसलाई देखेर मेरा वरिपरिका भाइ बहिनीहरू सबैजना ताली बजाउन थाले। तालीको आवाज कहिले नसुनेको सायद डरायो होला, लरबराउँदै हुर्र उडेको थियो। खै कता गयो गयो। साँझ पर्यो तर ऊ आएन। भोलिपल्ट बिहान पल्लो घरको आँपको रुखमा रहेछ है भन्ने सुनियो। म बिहान उठ्ने बित्तिकै आँखा मिच्दै माथि गएँ। माथिबाट मैले चिच्याएँ, पट्टु आऊ, नानु आऊ। ऊ बेग मार्दै आयो मतिर, तर उसको पछि पछि कागको एक हुल उसलाई लखेट्दै आए। ऊ बच्चालाई अर्कोतिर उड्न थाल्यो। म उसलाई हेरिरहेँ। मेरो मुटु कसैले चुडे झैँ लाग्यो मलाई। म आज हेरिरहेको थिएँ जब एउटा कागले उसलाई लखेटिरहेको थियो र म उसलाई मद्दत गर्न सकिरहेको थिइनँ, निरीह भई हेरिरहेको थिएँ। एकैछिनपछि आफूलाई सम्हाल्दै भने, ठिकै छ, साथीभाइसँग डुल्न सिक्ला, रमाउन सिक्ला, आफै खोजेर खान सिक्ला। तर पल्लो घरबाट मेरो कुरा सुनिरहनु भएकी छिमेकी आन्टीले त्यही बेला भन्नुभयो, मान्छेको आवाज निकाल्ने चरोलाई जङ्गली चराहरूले आफ्नो हुलमा राख्छन् र चिथोरेर मारिहाल्छन् नि। अब ममा भएको ऊ साथीभाइहरूसँग घुमोस्, वरिपरिको वन जङ्गल सबै हेरोस्, रमाओस् भन्ने जुन झिनो आशा थियो त्यो पनि चकनाचुर भयो। मैले त आफूलाई उसको ठाउँमा राख्न पो पुगेछु। जङ्गलको एउटा रुखको न्यानो ठाउँमा बसेर आफ्नी आमाको प्रतीक्षा गर्दै रुँदै गरेकी श्रद्धा, त्यही बेलामा शत्रुहरू आएर मलाई छिनेर लिएर गएर राखेकी श्रद्धा, बाहिरी समाज देख्नै नपाई, उड्नुपर्छ स्वतन्त्र हुनुपर्छ भन्ने बुझ्दै नपाई बन्द गरेर राखिएकी श्रद्धा, अनि एकैचोटि एउटा कहानी लाग्दो आकाशमा गएर शत्रुद्वारा लखेटिरहेको र कहाँ जाने भन्ने गन्तव्यहीन भएर उडिरहेकी श्रद्धा। आँखाबाट आँसु झरे, तल गए, आफ्नो खोरको ढोका खोल्न लागे। त्योभन्दा अगाडि वरिपरि हेरे, कागहरू त छैनन्, कागहरू थिएनन्। ढोका खोले, चराहरूलाई बाहिर निस्कन दिएँ। एकैछिनमा गार्डनको माथिको आकाश रङ्गी बिरङ्गी चराहरूले भरिए। अब मलाई स्वतन्त्रता शब्द प्यारो लाग्न थालेको छ। यो कथा चाहिँ मैले किन छानेँ भन्दाखेरि यो चाहिँ एकदम स्पेसल छ मेरो लागि। मैले केही वर्ष अगाडि सुगा पालेको थिएँ अनि त्यो सुगा चाहिँ उडेर चाहिँ उसलाई चाहिँ कागले लखेटेको दृश्य चाहिँ मैले आफैले देखेको थिएँ। त्यो बेलामा मलाई के रियलाइज भयो भन्दाखेरि हामीले एउटा सुगा या चरालाई केज रूपमा राख्दाखेरि उसले कति सफर गर्दो रहेछ, उसलाई त्यो कहानी लाग्दो आकाशमा उड्दाखेरि कस्तो फिल भयो होला र मैले उसको ठाउँमा भएको भए कस्तो फिल गर्थेँ होला भन्ने कुरा सबै प्रेजेन्ट गर्नको लागि चाहिँ मैले यो कथा लेखेँ र आज प्रेजेन्ट गरेँ।
Now, ladies and gentlemen, get ready to be swept off your feet by contestant number 19, Samiksha Nirola. She is here to showcase her exceptional talent, which is her poetry.
Today, I am here to represent the strength of the strongest woman in history, Draupadi. Born from fire, Draupadi. In the realm of sacred swords and vows, destiny was craved, and destiny was craved in dark. But there stood a woman, fierce and bright, a woman who forged in the heart of night. Born from fire, her spirit was wild, untamed, untouched for a while. But fate bounded her. Fate bounded her with 5 husbands to serve. Yet no one could know her inner state. Humiliated in a royal hall, men's greed and honor took a fall. But her eyes shined bright, like a fire in her soul. Dragged by her hair, clothes all torn, a queen's dignity at stake, and no one would even mourn. But she stood strong. Her voice was a sword. Demanding justice, her spirit roared. In the silence, shh, in the silence of that cursed game, she spoke of the honor, invoked the name, the name of truth, the name of Dharma, in every breath, defying fate, defying death. Her dignity was gambled and cruelty laughed. She calls out in despair and she collapsed. But her faith stood tall. Krishna, the savior, answered her call. Her beauty was sold, not her mind, but justice was yet to be defined. She questions every man, she questions her fate in the halls of power again and again. Remember, remember Draupadi in the times of need.
When the injustice thrives and the soul starts to fight, remember Draupadi. She will guide you through the darkest of night. Remember Draupadi, the symbol of light, the shining light. In a story, we find our voice. In her strength, we can rejoice. Remember Draupadi. Yada yada hi dharmasya glani nirvata bharata abhyattanam adharmasya tadathanam srijamyaham. Hare Krishna.
र अबको प्रस्तुतिको लागि स्वागत गरौँ contestant number 24, Anisha Malla, and she will be presenting a dance. Can we please welcome her with a huge round of applause?
आजको ट्यालेन्ट राउन्डमा चाहिँ मेरो performance was a Nepali cultural dance in the song Zindagani Darpan Chhaya. मेरो मामु भाइ र म चाहिँ बच्चा बेला किचनमा हुँदाखेरि यो गीत बजाएर मामु किचनमा बसाएर हामी अकम्पनी गर्थ्यौँ, तर ठुलो हुँदै गर्दा चाहिँ यो ट्रेडिसन चाहिँ अलिक फलो भइरहेको थिएन। बट I think यो पर्फर्मेन्स हेरेपछि चाहिँ मेरो मामुको love for this song will be reignited.
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। हेरिन्जेलको सम्झना फुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
पर्फर्मेन्समा आउनुभन्दा अगाडि चाहिँ म हल्का ढिलो आइपुगेको थिएँ because it was my grandfather's funeral. अनि मैले केही प्रोसेस नै गर्न पाइनँ, आउन साथ रेडी भएर मेरो पर्फर्मेन्सको लाइनअपमा लागिसकेको थिएँ। अनि after the performance it was very emotional, but all my fellow contestants were there for me. मेरो मेकअप नै रुइन भइसक्यो होला। अनि I think the performance went really well.
Ladies and gentlemen, prepare to be amazed as contestant number 18, Roshni Dahal, brings her passion for dance and act on stage. Let's cheer her on.
यो कथा हो हरेक युवतीको। स्कुलमा हरेक दिन म सामान्यता लामो बाहुला भएको सर्ट र मास्क लगाउँथे। लामो बाहुला मुनि घाउ र चोटहरू लुकाएर। मेरा सहपाठीहरूले मलाई एक सामान्य साथीको रूपमा देख्थे, तर म भित्र डर र भ्रमको आँधी थियो। मेरो छालामा भएका दागहरू क्रोध र हिंसाले भरिएका रातका कथाहरू थिए। मैले कसैलाई भन्न नसक्ने, सुनाउन नमिल्ने कथाहरू। शिक्षकहरू सबै ठिक छ भनेर सोध्ने गर्थे र सत्य प्रकट गर्ने सोचमा मेरो हृदय धड्कन थाल्थ्यो। मेरा पुस्तकहरू मेरो शरणस्थान बन्यो। तिनीहरूका पृष्ठहरू एउटा संसार जहाँ पीडाले पछ्याउन छोडेन। तैपनि घरको समयको लागि छुट्टी भएर बजेको हरेक घन्टीले मलाई वास्तविकतामा फर्काइदियो। यो सम्झना हो कि दागहरू मेरो शरीरमा मात्र होइन, मेरो आत्मामा पनि थिए।
यो आवाज हो बलात्कृत भएर अकालमा ज्यान गुमाउनेहरूको। मेरो प्यारो साथीहरू, म मरेर गएपछि मेरो लास घरमा पुर्याउँदा मेरो आमासँग आँखा कसरी जुधाउँछौ? मलाई थाहा छ, मेरी आमा घरको पिँढीमा बसेर मेरो बाटो हेरिरहेकी छिन्।
उहाँलाई लाग्छ उहाँको छोरी आइरहेकी छिन्। घरमा पुग्ने बित्तिकै मेरो लासलाई आफ्नो काँधबाट झारिदिनु अनि आमाको नजिक पुगेर उहाँको आँसु पुछिदिनु र उहाँलाई अँगारिदिनु, भनिदिनु, हजुरको छोरी बाँच्न चाहँदा चाहँदै भाग्न खोज्दा खोज्दै पनि ती पापीहरूको शिकार बन्न पुगिन्। एक लाचार युवतीको बिन्ती ती पापी कानले सुनेनन्। आमा रोएको सुनेर मेरो बुवा पनि बाहिर निस्किनुहुन्छ होला र मेरो लास देखेर उहाँ पनि टुक्रिनुहुन्छ होला। म माथि सजाइएका ती इच्छाहरू, मैले देखेका ती सपनाहरू आज एक व्यक्तिको हवसको शिकार भएर मरेको छ। अदालतले न्याय दिए पनि समाजले न्याय नदिएको म, गल्ती त मेरो केही थिएन, तर न त मलाई समाजले स्वीकार्छ न परिवारले अँगाल्छ। आखिर यो लडाईँ कहिलेसम्म, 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 कहिलेसम्म?
And up next, we have contestant number 22, Saira Khadka on stage, and she is all set with her poem.
Woman with Wings चाहिँ मैले आफ्नो पोएट्री कविता वाचन गरेँ। मेरो कविताको शीर्षक छ आगमन। यो चाहिँ मैले मेरो आमा पिताप्रति लेखेको कविता हो। एज अ चाइल्ड मेरो काख, कोख र त्यो काँधको लागि त्यसैमा आधारित छ त्यो कविता। बारम्बार तिमीले गर्ने खै के गर्नुभयो मेरो लागि, खै के गर्नुभयो मेरा लागि भन्ने प्रश्नहरूले बिजाउन थालेपछि थाहा भएको छ कि फुलहरू पनि काँडा झैँ बिजाउँछन् भनेर, फुलहरू पनि काँडा झैँ बिजाउँछन् भनेर। बुझ्न चाहन्छौ? बुझ्न चाहन्छौ भने तिनै प्रश्नको उत्तर एकपटक दिएर हेर। चाहन्छौ भने तिनै प्रश्नको उत्तर एकपटक दिएर हेर। एकपटक दिएर हेर आफ्नो गाँस आमा पितालाई। रितिँदै रितिँदै सकिँदै गएर चलिरहने त्यो श्वास भरेर तिमीलाई हिँडाइरहने तिम्रो आमाको, आफूले नछोएको त्यो आकाशमा आफू खुम्चिएर आफ्नो काँधमा राखी अघि बढाउने त्यही आकाशमा उडाउने तिम्रो बुवाको उगारेर हेर हृदय, देख्नेछौ त्यहाँ तिमीले, देख्नेछौ त्यहाँ तिमीले फुटेका कुर्कुचा भन्दा नराम्रासँग च्यातिएका सपनाको दस्तावेज, फुटेका कुर्कुचा भन्दा नराम्रासँग च्यातिएका सपनाका दस्तावेज। तिम्रो क्रोधको बाणले, तिम्रो आवेगको तृष्णाले पटक पटक उजारे पनि विश्वासको छानो पलभरमै माफ गरिदिने ती दुई जोडी हृदयमा तिमी घरबाट टाढा हुँदा तिम्रो प्रतीक्षामा निहालिराख्ने ती दुई जोडी आँखामा च्याएर हेर एकपटक, च्याएर हेर एकपटक, तिमीले देख्नेछौ त्यहाँ तिमीले नै आई ओढाइदिन्छौ त्यो छानो भनी तुइरहेको, वर्षौँदेखि तुइरहेको त्यो छानो। मन्द मुस्कानको पाठ सिकाएर, मन्द मुस्कानको पाठ सिकाएर पल पल आँसुको भेलमा बगिरहने ती तिम्रा आमा बुवाका आँखाहरू निहालेर हेर एकपटक, निहालेर हेर एकपटक त्यही ती आँखाहरू, सुस्तरी सुस्तरी फेरिरहेका ती सासहरू, ती आयुहरू, तिम्रै प्रतीक्षामा थरथराइरहेका ती दुई जोडी खुट्टाहरू, तिमीलाई नै निहालिरहेर हेरिरहेका, तिम्रो आशा तिम्रा इच्छाका लागि प्रार्थना गरिरहेका ती दुई जोडी हातहरू देख्नेछौ त्यहाँ तिम्रा लागि रहर, तिम्रो रहर तिम्रा लागि रहर। त्यसैले फर्किआऊ, फर्किआऊ त्यही काख सम्झी, त्यही काँध सम्झी, त्यही माटो सम्झी, अनि देख्नेछौ तिमीले तिम्रा लागि लेखिएका कथाहरू, छुन नसकेका ती आकाशहरू जसले तिमी उडोस् भन्ने चाहन्छ, नसकिएका नकोरिएका ती कथाहरू जुन तिम्रा लागि रचिएका छन्। त्यसैले फर्किआऊ त्यही काख, त्यही काँध र त्यही कोटको लागि, त्यही अठोटको लागि। फर्किआऊ ती थरथराएका खुट्टाहरूको लागि, फर्किआऊ ती पिरोलिएका आँखाहरूको लागि। सुस्तरी सुस्तरी फेरिरहेका ती आयुको अन्तिम रहर तिम्रो आगमनको खबर, जब तिमी आउनेछौ फेरि त्यही तुइरहेको छानोमाथि छाउनेछ एक खुसीको जुन, त्यो चुलो जुन सल्किएको थिएन लामो समयदेखि वा सल्काइएको थिएन जुन। धन्यवाद।
With that, please prepare to be amazed as contestant number 23, Ambika Rana, brings her passion, visual poetry, to the forefront.
In Mother Teresa's gentle embrace, I found my calling, a sacred place where broken souls and weary body came in with the love of compassion and that cannot depart. For domestic violence, in shadow they creep. I provided them hand so that they can excel and relive. From darkness to light, they are living a new life. With love and compassion, I am giving them new life. About abandoned mother, burns and burdens so deep, I provided that support to keep their spirit safe and keep. With their smile, resilience is so bright. With every embrace, I am taking a step right. 20 girl child at Edward's door. I made their life and make them soar. With education, powerful fame, they write their future, I cheer their name. Amidst COVID, crisis unknown, I organized health camp for spirits to be known. Fed dog, monkey, creatures in need, compassionate touch in every deed. But Muktikot whispers, Muktikot whispers, haunting plea, Nepali mother and children's need me. Malnutrition grip, stealing their breath. For their aid, I ran to defy death. No income to ease their daily plight. Maternal health, it's far and unconnected right. Child wed early, childhood is lost. We are losing child, we are losing children, but for what cost? I know in that distant land, life is at stake. They need help, they need support. With love, with compassion, I strive to take my step forward. Hope and help from my heart. In every step I take, in every strive, I am with everyone whose tears have dried. I know it's a very emotional journey and it's a very unwavering vow, but this is a motion to uplift, to empower, and to make a change now. मलाई लाग्छ मिस नेपाल मेरो लाइफमा एउटा च्याप्टर हो अनि मेरो प्रिभियस च्याप्टर्स मैले के के गरेँ, कसरी सोसियल वर्कदेखि लिएर मेरो लाइफमा कति इन्टिग्रल पार्टहरूको काम गरेको छु भनेर I really wanted to present that in form of poetry. अनि हजुरहरूलाई नि मेरो त्यो सानो च्याप्टरको पार्ट बनाउन खोजेको थिएँ। So yeah, that's all. Thank you.
Let's give a huge round of applause for contestant number 21, Pooja Baral, who's about to wow us with her singing. And I must address this. उहाँको चाहिँ सानो अनफर्चुनेट सिचुएसन भएको थियो फ्यु डेज अगाडि। उहाँले चाहिँ त्यहाँ कुकुरलाई फिड गर्नु हुँदाखेरि चाहिँ बाइट गरिदिनु भएको थियो र उहाँको खास गरी performance, it was going to be a dance, but just like nobody gives up, she also didn't give up and she is about to sing for us. So please welcome her with a huge round of applause.
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो, तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा, तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। धन्यवाद।
अब यस्तो रमाइलो ट्यालेन्ट्स हेरिराख्दा बिचमा ब्रेक त लिन मन लाग्दैन, मलाई थाहा छ, तर we're still taking another short break र हामी फेरि पनि आउनेछौँ अरू बाँकी पर्फर्मेन्सेस हेर्न।
अब आफ्नो युनिक प्रतिभाका साथ स्टेजमा आउँदै हुनुहुन्छ contestant number 15, Lalita Sherbuja, and she will be dancing. Please welcome her with a huge round of applause.
आज हुन गइरहेको ट्यालेन्ट राउन्डमा म म्याग्दीमा सुरुवात भएको थाली नाच प्रस्तुत गर्दैछु। मैले मेरो पर्फर्मेन्स चाहिँ एकदमै फिल गरेर एक्सप्रेस गरेको छु अनि म्याग्दीको डान्स मलाई एकदमै विश्वसामु चिनाउनु मन थियो, त्यो पनि गर्नु पाएँ, त्यसैमा म एकदमै खुसी छु।
And with that, now I would like to call on stage our next performance. Let's give it up for contestant number 20, Prashuna Bhusal, for her dance performance.
सुन जस्तो सुना खरी फुल्यो है फुल्यो, चाँदी जस्तो जाई जुई झुल्यो है झुल्यो। ज्यानको तिर्सना पानीले मेट्यो, ज्यानको तिर्सना पानीले मेट्यो, कसरी मेटौँ मनको नि खै,
Please get ready for another electrifying dance performance by Prerovita Swar.
So मैले अहिलेसम्म प्र्याक्टिस गरिरहेको बेला चाहिँ म एसिड अट्याकको बारेमा थियो मेरो पर्फर्मेन्स चाहिँ। अहिलेसम्म प्र्याक्टिस गर्ने बेला चाहिँ मलाई अडियन्सलाई देखेर त्यो फिल नआउला कि जस्तो डर लागिरहेको थियो, तर म स्टेजमा हुँदै हुँदा आज रोएँ अनि त्यो भएर चाहिँ I am very happy that मेरो जे मेसेज थियो त्यो चाहिँ अक्रस गयो होला भन्ने कुरा।
And we have another dance performance. For that, would like to call on stage contestant number 26, Samin Koirala.
आज चाहिँ मैले यो ट्यालेन्ट राउन्डमा डान्स गरेकी थिएँ र मेरो डान्सको शीर्षक चाहिँ रहेको छ किन बढ्दैछ ढुकढुकी मुटुको भन्ने।
किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको। खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै, खोज्दथे मायालु आफ्नै, सजाउँथे सपना आफ्नै। कोही आउँछ आज मनको मित बनेर, किन बढ्दैछ ढुक ढुकी मुटुको, किन झझल्को झल झली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुक ढुकी मुटुको, किन बढ्दैछ ढुक ढुकी मुटुको।
And now we have the last performance Of today's event, and it definitely had to be a dance. Please welcome contestant number 16, Kimti Shrestha.
अहिले चाहिँ म भर्खर पर्फर्मेन्स सकाएर आएकी छु र मेरो लास्ट पर्फर्मेन्स थियो। म निकै नै कन्फिडेन्ट र जे होस् आफूलाई जति प्रेजेन्ट गर्न चाहन्थेँ I think मैले गरेँ र म एकदमै खुसी छु।
Now that we've watched how talented everyone is, we will be definitely showing you more, किनभने अझै धेरै कुरा त हेर्न बाँकी नै छ। सो नेक्स्ट एपिसोडमा हामी के लिएर आउँदैछौँ भनेर हेर्नको लागि stay tuned with us. Bye bye.
Dabur Vatika Miss Nepal 2024. Title sponsor.
मेरो कपाललाई म दिन्छु डाबर वाटिका स्याम्पूको नेचुरल पोषण। Dabur Vatika shampoo, beautiful naturally.
Powered by
सन्तान प्राप्ति सम्भव छ। Vatsalya natural IVF.
Grooming partner.
Hair color, hair चाहवाला colour.
होए होए होए।
Godrej expert rich cream, hair चाहवाला colour.
Supported by